र शाह मेयर साहेबको धेरै ठाउँबाट प्रसन्न आएको सुने।
छैन हजुर, छैन हजुर, के गर्ने है।
ठिक छ, तपाईँहरूलाई म एउटा पाङ्रा शुभकामना दिँदै हजुरहरूलाई
हुन्छ हजुर।
तपाईँको र काठमाडौँ बालेन्द्र शाहको धेरै ठाउँबाट कुरा गर्नुभयो, विकासको काम उहाँले योगदान दिएको भन्ने धेरैजनाले कुरा सुने, म एउटा नदेख्ने भए पनि यसो राम्रो हुँदै जाओस्। म एउटा बाहुन गौतमको छोरो हुँ, हजुरलाई तपाईँको ठाउँमा।
ठिक छ हजुर। ल लिनुहोस् है, यो लिनुहोस् त, तल लेखाउनु जानुहोस्। अरू केही छ तपाईँको सँगै आएको?
हाम्रै टोली, हाम्रै टोली।
ए सँगै, अच्छा अच्छा। यता के छ?
ल अब हामी हाम्रै टोली।
ल भन्नुहोस् के छ, के लिएर आउनुभयो?
ल अगाडि आएन तपाईँहरूको सक्यो,
तपाईँहरू जानुहोस् हजुर, तपाईँहरू जानुहोस्। दाजु जानु ल, बाहिर बाटो देखाइदिइहाल्छ।
ल तपाईँहरूको सक्यो।
लु
ल यो एउटा हामीले लेखेर ल्याएका छौँ, यो पढेर सुनाउँछु।
के छ, के लेखेर ल्याउनु भयो सुनाउनु।
पहिलो कुरो मेयर साहबले हाम्रो नगरकोट बानडाँडा आउनु यता आउनुहोस्, नगरकोट बानडाँडा चाहिँ सडक खण्ड खोल्नको लागि डोजर सहयोग दिएर आफै बारम्बार उपस्थित भएर चाहिँ हामीलाई यो टोलीलाई नै उहाँले हौसला दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छु पहिलो कुरा।
नमस्कार, बस्नु हजुर, बस्नु बस्नु बस्नु।
र अब यसै सन्दर्भमा हामीले त्यो नगरकोट बानडाँडा सडक खण्डको चाहिँ स्तर उन्नतिको लागि त्यो नगरकोट बानडाँडा स्तर उन्नति, त्यहाँको ड्रेन बनाउनु पर्यो, ग्राभिल गर्नु पर्यो, पिच बनाउनु पर्यो, त्यो नगरकोट बानडाँडा पछाडिपट्टि हामीले भर्खर तारजाली ग्याबिन लाउनु पर्यो होइन। त्यसको लागि अब यो यस्तो खालको चाहिँ पेपर लिएर अगाडि एक साल अगाडिको बजेटमा नि हामी आएका थियौँ। मेयर साहबलाई त्यो चाहिँ सम्झना गराउन चाहन्छौँ। र आज पनि अब 10 गते सम्भवतः नगरको बजेट चाहिँ सार्वजनिक हुँदैछ भन्ने
होइन, सार्वजनिक भएको छैन, बनाउने पहिलो बैठक बसियो।
कुरा पहिलो बैठक बस्यो। त्यसै सन्दर्भमा अब उहाँले डोजर अब टिपरहरू दिएर सहयोग गर्नै भएको छ, हामीले सहयोग गर्नु भएको छैन भन्ने कुरो छैन। अब यद्यपि हामी श्रमदानबाट मेयर साम्पाङकै चाहिँ पवित्र चाहिँ श्रम संस्कृति उहाँले अगाडि बढाउँछ, हामीले त्यसै गरेर नगरकोटमा चाहिँ पाँचौँ श्रम चाहिँ पाँचौँ दिन हामीले सकिसकेका छौँ। हामी त्यो बस्ती नबन्जेल गरिराख्ने हाम्रो बल प्रयत्न छ, त्यसमा हामी श्रमदान त जारी राख्छौँ। तर यही बजेटको सन्दर्भमा मेयर साहबले हामीलाई त्यो बाटो स्तर उन्नति प्लस चाहिँ पछाडि ग्याबिन बस्ती जोगाउनको लागि ग्याबिनको लागि चाहिँ सहयोग गरिदिनु हुन भनेर हामीले यो निवेदन लेखेको छौँ। म पढेर सुनाउँछु। जस्तो श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12, विषय बाटो ग्राभिल ड्रेन तथा ग्याबिन तारजालीको लागि आवश्यक बजेट चाहिँ बारे। महोदय, उपरोक्त सम्बन्धमा हाम्रो बस्ती धरान उपमहानगरपालिका वार्ड नम्बर 11 नगरकोट बस्तीमा 114 घरदुरी सर्दु खोलाको किनारमा रहेको, जसले वर्षामा आउने बाढीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बस्तीलाई जोखिममा पार्ने र नगरकोट बानडाँडा सडक खण्डलाई जोखिममा पार्ने भएको हुनाले सो मैले अघि भनिसकेको छु, हामीले श्रमदान मार्फत त्यो बाटो पनि खोलिसकेका छौँ, जसको लागि श्रमदान गरेर नै हामीले सो बाटोलाई सो बस्तीलाई हामी अगाडि बढाउँछौँ। तर यसै सन्दर्भमा बजेटको चाहिँ अब सार्वजनिक नगरपालिकाको बजेट सार्वजनिक हुँदै गइरहेको अवस्थामा हामीलाई चाहिँ आवश्यक फेरि पनि मेयर साहबले बजेट छुट्याई अर्थात् आर्थिक रूपमा चाहिँ सहयोग गरी हाम्रो श्रमदानलाई पनि अझ हौसला होस् भनेर आवश्यक बजेट छुट्याइदिनु हुन हामी अनुरोध गर्दछौँ। अब हामी यहाँनिर अहिले जम्मा त 114 घर हौँ, हामी यहाँ अहिले 30-35 जना आएका छौँ, यहाँ नआँटेर बाहिर छौँ आदि। अब मैले चाहिँ यो फेरि किन मेयर साहबलाई भन्नाले मेयर साहबले देख्नु पनि भएको छ, दुई तिनपल्ट आउनै भएको छ होइन। अब यद्यपि जनताले पनि कसरी यो बजेटिङ प्रोसेस के हुँदो रहेछ, कसरी चाहिँ जनताले पनि बुझ्नुपर्छ भनेर मैले तपाईँहरूलाई चाहिँ ल्याएको फेरि यो अन्यथा फेरि त्यसरी दुःख अब एकजना आएको आएकै गरिन्छ, कुदै कुदै गरिन्छ, तर मुख्य मुख्य टाइममा चाहिँ अब बजेटिङको टाइममा चाहिँ तपाईँहरूले आउनु, एकताल पहिलो वर्ष आएको थियो, यो दोस्रो पल्ट भयो। त्यसो भएको कारणले हामीले यो गऱ्यौँ, जसमा अब निवेदकहरूको अब म लगायत हामी, म सन्तोष लिम्बू, पार्वती राई, अर्थबहादुर तामाङ, भक्तबहादुर राई, श्रीमाया तामाङ, भीमकुमारी राई, शशिकला, शान्ता लावती, मनिषा तामाङ, दिलकुमारी लिम्बू, कमला राई, उषा राई, कला राई, मन्जु राई कोइराला, किरण राई, आशा राई, सुखबहादुर विक, सुकु तामाङ, रुद्र।
रुद्रकला राई, रेखा कुमारी राई, मिलन राई, गीता कुमार, लक्ष्मी श्रेष्ठ, विमला राई, बलबहादुर चकमार चर्मकार, पञ्चमाया विक, जित कुमार राई, आशा तामाङ, सरिता श्रेष्ठ, पूर्णबहादुर तामाङ, रुद्र खड्का, करुणा राई लगायत हामी अहिले यहाँ 31 जनाको रिपोर्ट छ, तर हामी 114 घर छौँ त्यहाँ। हामी सबै नै सहभागी भएर त्यो श्रमदान अभियान अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा मेरो साथको पनि एकपल्ट त श्रमदानै गर्न आइपुग्नु भएको थियो उहाँ, बाँकी दोस्रो तेस्रो पल्ट पनि आउनुभएको छ। उहाँलाई मैले यो चाहिँ हस्तान्तरण गरेँ।
हुन्छ, एकछिन भेटौँ यहाँ भेषराजीलाई लिएर आउँ है। ल
उहाँसम्म केही न केही हाम्रो आशालाई उहाँले सम्बोधन गर्नुहुनेछ।
एकछिन बस्नु, बस्नु, यहीँ बस्दा
गर्नु भएको छ।
बस्नु, बस्नु। ल ल, अब अलिकति मैले थोरै कुरा राख्छु है त।
डोजर र ऊ मात्रै दिँदा पनि कति गर्छ।
धन्यवाद छ हाम्रो सन्तोष सरलाई र उपस्थित सम्पूर्ण दिदीहरू, बहिनीहरू, हाम्रो दाजुभाइ सबैलाई हार्दिक धन्यवाद छ। अब यो आफ्नो बाटो, आफू हिँड्ने बाटो ठेकदारले बनाइदिन्छ, कहिले बनाइदिन्छ भनेर आशा हेरेर बस्नुभन्दा आफै काम गर्नुपर्छ भन्ने किसिमले जुन लाग्नुभयो, त्यसको लागि मेरो चाहिँ तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। त्यही चेतनाले मात्रै हाम्रो देश बन्छ मेरो विचार चाहिँ होइन। अहिले हामी बजेट बनाउँदैछौँ होइन, विभिन्न कारणले गर्दाखेरि ढिलो भयो बैठकहरू, आजदेखि सुरु गरिरहेछौँ। अब पैसा यति छ, आवश्यकता यत्रो छ है, कसरी धान्ने भन्दाखेरि धान्नै नसक्ने भयो। अब बजेटको साइज बढाउँ, कर बढाउनुपर्छ। कर कोबाट लिने? आकाशबाट त आउँदैन, धरतीबाट पनि आउँदैन, त्यो त तपाईँहरूबाटै लिनुपर्ने होइन र? होइन, बजेटको आकार बनाउनु भनेको कर बढाउनु। अब कर बढाउनु कोबाट? होइन, आफ्नै स्थानीय तपाईँहरू जस्तै के अरे नागरिकबाट बढाउने। त्यसले गर्दाखेरि कर बढाएर भन्दा पनि होइन, श्रम गरेर बरु जाउँ, त्यसले गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ नि भइरहेको छ। र त्यसमा तपाईँहरू पनि लागिराख्नु भएको छ, सबैलाई धन्यवाद छ। र सकेको हामीले सहयोग गर्छौँ नै होइन। एकछिन बस्नु है, सकेको हामीले काम के अरे हामी सहयोग गर्छौँ, सकेको गर्छौँ, नसकेको पनि कोसिस गर्छौँ। सकिनँ म चाहिँ यो भनेर हरेस मानेर हुँदैन, हामी सबैले कोसिस गरौँ। र अब त्यहाँनिर तपाईँहरूलाई देखेको छु श्रम गरिराख्नु भएको छ होइन। अब त्यो तपाईँहरू हिँड्ने बाटो मेन चाहिँ हुन त तपाईँहरू मात्रै त हिँड्नुहुन्न, बाटो भनेको जो पनि हिँड्छ होइन, पूर्व पश्चिमको मान्छे भोलि त्यो बाटो हिँड्न सक्छ। तर विशेष गरी चाहिँ बिहान बेलुका आफ्नो अगाडि घर अगाडिको भएको कारणले तपाईँहरूको प्रयोग हुन्छ त्यहाँ, र त्यसलाई तपाईँहरूले बनाउनलाई जाँगर देखाउनु भएको छ। र मैले के सहयोग गर्नुपर्ने, मैले अब सकेको सहयोगहरू गर्छु नै। नगर भन्ने बित्तिकै त्यही ठाउँ मात्रै भन्ने बुझिँदैन होइन, पुरै त्यत्रो सबैतिर हेर्नुपर्ने हुन्छ। आज पनि डोजरको अपेक्षा थियो होला त्यहाँ, तर आज चाहिँ उता फेरि 5 नम्बर जानेमा त्यो बाटो सबै भत्क्यो अरे, अनि ब्लक भयो, अनि त्यो हिँड्ने बाटै छैन भनिसकेपछि त्यता पठाइएको छ। अब एउटा डोजर छ हामीसँग।
अब आज नभएर भोलि
अब यो हाम्रो मैले उ गर्दैछु र अर्को डोजर पनि हामीले थप्नुपर्छ कि भन्ने प्रस्ताव पनि छ मेरो, तर अब मैले मात्रै चाहेर पनि हुँदैन होइन, कार्यपालिकामा ताली बज्नु पर्यो होइन। मैले एक्लैले मनको गीतले, मेरो मनको लड्डुले मात्रै पनि नगर चल्दैन। म प्रस्ताव चाहिँ राख्छु र त्यसलाई चाहिँ नै अब हामी सबैजनाले एउटा आशाको उस पनि गर्नुपर्छ र एउटा डोजर हामी थप्नुपर्छ भन्ने लागेको छ। त्यसो गर्दा चाहिँ सबैतिर भ्यायो क्या, नत्र उता कता खोला भत्किएको छ अरे भन्छ, कता डाँडा भत्क्यो अरे, बाटो भत्क्यो अरे भन्छ, अनि एउटा यता कुदायो उता कुदायो होइन। अनि हाम्रो आवश्यकता त थुप्रो छ होइन, साधन स्रोत चाहिँ थोरै हो, त्यो चिज छ। र अब यो बजेटको लागि पनि अब यो के हुन्छ, अब धेरै थोरै होइन, धेरै चाहिँ अब आशा गर्नु नमिल्ला कि भन्ने हो। अब धेरै थोरै कति हुन्छ, हामी सबैले नै अब प्रयोग गर्नुपर्छ। यसलाई वडाले पनि यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
वडासँग पनि हामीले गरेका छौँ, वडालाई पनि निवेदन दिएका छौँ। त्यो भयो।
त्यो चिज छ होइन। र अब पहिला चाहिँ हामीले बजेट बनाउँ होइन।
बजेट बनाऊ, बजेटमा के अरे तपाईँको सम्बोधन केही हुन्छ नै, त्यहाँबाट गरौँ ल।
हामीले आश गरौँ।
ठिक छ, त्यो गरौँ। र त्यही हो, अब सरकार सरकार भनेर सरकारको मुखै मात्रै ताकेर पनि अब बस्नु हुँदैन हामी, त्यो दिन छैन। हामीसँग नभएको कुरो किन्ने होइन, भएको कुरो आफैले प्रयोग गर्ने। जस्तै हामीसँग अब सिमेन्ट हाम्रो धरानमा उत्पादन हुँदैन अब होइन, दरले गर्दा हुन्छ होला, तर हामी अहिलेसम्म सिमेन्ट हामीसँग छैन, त्यो किन्नै पऱ्यो। बालुवा पनि धरानमा त्यस्तो खास निस्केको छैन, खोज्दै जाँदा निक्लिन्छ होला। सिमेन्ट बालुवा किन्ने, ढुङ्गा खोलामा छँदैछ होइन। अब अलकत्रा चाहिँ किन्नुपर्ने हुन्छ फेरि पिच गर्दा होइन। तर हामीसँग जे कुरा चाहिँ हामीसँग आफ्नै छ नि, त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। त्यो चाहिँ हामीसँग भएको हात क्या है। अब यत्रोजना तपाईँहरूले कतिजना कस्तो मजाले श्रम गर्नुभयो, अनि अहिले हेर्नु त त्यहाँ त्यो भन्यो ठेकदारलाई दिएको भए त्यो कति लाग्थ्यो, पैसा कति लाग्थ्यो भन्नु, पैसा कति लाग्थ्यो, समय कति लाग्थ्यो। फेरि पैसैको मात्रै कुरा छैन, समय पनि थुप्रो लगाउँथ्यो होइन। अहिले तपाईँहरू आफै जारक जुरुक उठ्नुभयो, अलिअलि हामीले डोजर सोजर के के गरेर सहयोग गऱ्यौँ होइन। अनि अब अहिले स्याट मजाले होइन भइरहेको छ होइन। अनि त्यो चाहिँ बनेन भन्ने त कुरा भयो होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ बाटो होइन है, श्रमबाट बनाएको चाहिँ भन्ने त छैन, त्यो त बाटै हो होइन र,
5.5 लाख।
झन् माया लाग्छ नि, हामी खटेको छौँ नि त।
झन् माया लाग्छ। अनि त्यसले गर्दाखेरि अब यो चेतनालाई म हार्दिक चाहिँ नि धन्यवाद दिन चाहन्छु र सधैँभरि जुटिरहनु होला। भरे बेलुका पनि हामी त्यहाँ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम लिएर आउँछौँ त्यो डाँडामा, त्यहाँ भेट्नुपर्छ, तपाईँहरू सबैजना आउनु होला होइन।
बान्डाडा
भौतिक विकासले मात्रै पनि हुँदैन क्या, हामी हाम्रो छोराछोरीको लागि भनेर कति दुःख गरिरहेको हुन्छौँ। हामीले पठाएको छोराछोरी चाहिँ स्कुलमा गएर गाँजा तान्नु थाल्यो, खैनी खानु थाल्यो होइन, विभिन्न ट्याब्लेट खाएर मार्नु थाल्यो भनेदेखि त हाम्रो सपना त चकनाचुर हुन्छ, हुँदैन है। र मैले बुझेको चाहिँ सन्तान चाहिँ सम्पत्तिभन्दा ठुलो हुन्छ है, 10 तले घरभन्दा ठुलो हुन्छ हाम्रो छोरा हाम्रो छोरी होइन र। अनि त्यही छोरा र छोरीको लागि यत्रो दुःख गरिन्छ आमाबाउले, अनि त्यही चाहिँ भरि गएर एडिक्ट भइरहेको, त्यो नहोस् भन्ने चिन्ताले पनि हामी कुदिराखेको छौँ। यी माइक लिएर हिँडिरहेको छु, आज मेरो माइकमा बोल्ने दिन हो, माइक लिएर आएको। त्यहाँ पनि हामी भेट्छौँ ल। मैले यो योजनामा तपाईँलाई है।
ठिक छ। अब यसमा अलिकति थोरै भोलि हाम्रो श्रमदानको दिन छ होइन। त्यो श्रमदानको दिनमा चाहिँ हाम्रो त्यो अस्तिको वर्षाले चाहिँ हाम्रो त्यो बस्तीको बिचको बाटो हामीले खोलेको बाटो नै गइरहेको छ। अब त्यसमा अस्तिको दिनै मेयर साहबसँग मेरो कुरा भएको थियो, फेरि आज पनि भएको थियो।
हो,
अब आज पनि हुँदा पनि कता कता प्रायोरिटी प्राथमिकताको आधार अरूतिर परिदियो भन्ने अहिले पनि कुरा सुन्न चाहिँ आयो। त्यो ठ्याक्कै
अहिले चाहिँ गएको छ, भोलि
अब भोलि पनि फेरि एउटा दुईवटा टिपर र अब डोजरलाई एक दिन गऱ्यो भने हामीले 1-2 महिना 2-4 महिनै बरु नबोलाउला भन्ने छ हाम्रो चाहिँ।
त्यही भोलि के स्केड्युल छ त्यो हेरेर गरौँ ल।
अब बारम्बार
तपाईँलाई सहयोग नगर्ने भन्ने त
होइन, त्यो छैन। तपाईँसँग धेरै भन्दा पनि कति भन्दो रहेछ यो मान्छेले, यो कति आउँदो रहेछ भन्ने पनि आउँछ।
होइन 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 नि, त्यो भन्नु पऱ्यो नि। अब मलाई नभन्दा कसलाई भन्ने त, अर्को मेयर छैन होइन,
हो त्यो त
नगर पितालाई नभनी कसलाई भन्नु?
मलाई नै भन्ने हो होइन।
त्यो पनि अरू पनि
नभने कसलाई भन्ने?
माग पनि मलाई नै राख्ने हो, गाली पनि मलाई नै गर्ने हो होइन।
गाली त हामी लगाउँछौँ, गाली तपाईँले यहाँ किन राख्ने?
म यहाँ भइन्जेल
ल अहिले अब छुटौँ है।
भइन्जेल म
एउटा त गर नि अस्ति कपाल किन दिनु पर्यो?
ल
अनि त्यो उसलाई पनि लोकेलाई र उसलाई किन दिस्, घरकालाई भन्नु पाएन, बाँचिहाल्छ।
ल ल हजुर ल ल ल ल हुन्छ।
दिएर त 5 दिन 5 दिनपछि गरेको हामीले शरणमा 5.5 लाख।